यो गर्छु भनेको गगन थापाले दुईटा चुनाव जितिसक्यो, आजसम्म केही गर्न सकेका छैन। त्यसले धान्छ होला जस्तो लाग्छ मलाई। त्यो ड्यामले धान्यो भनेदेखि यो खोलो त्यति हुँदैन, हुँदैन। दूरसञ्चारबाट यतापट्टि आइसकेको छ। अब यसलाई चाहिँ अलिकति फराकिलो गहिरो बनाएर त्यो पानी अट्ने हिसाब किताबको बनाइदियो भने कसैलाई बाधा पनि पर्दैन,
त्यसपछि खोला नाथुनिने भयो।
कसैलाई बाधा पनि पर्दैन, कसैको बास पनि उठ्दैन। खोलो माथि देखायो भने रोगले यहाँ बस्नु खानु पनि हुँदैन, रोगले बस्नु खानु हुँदैन। अब सबैको जाने फोहोर त त्यही हो, होइन र? फोहोर जाने त्यही हो। अनि यो खुल्ला भइसकेपछि त मान्छेले बस्ने खाने ठाउँ अलि रहँदैन। त्यसका लागि प्रतिनिधिहरू, यहाँका गण्यमान्यहरू त्यसलाई फलमा मिसाएर यसलाई चाहिँ यो उ गरेको हो। खोलो ठुलो चाहिँ छैन, सानो एक पाइप हामीले देखेको।
सानो। जसरी विवाद र विवाद आइरहेछ, चर्चा आइरहेछ, यो आउनुपर्ने विषय चाहिँ होइन है। त्यसो भयो भने यो सानै खोलाको
यो आउन पर्ने विषय होइन हो कि। देख्दाखेरि मैले जाने अनुसार यो प्रकृतिलाई व्यवस्थापन गर्नु चाहिँ यहाँका मान्छेको सबैको भलाद्मीहरू सबै बसेर गर्नु चाहिँ धेरै राम्रो थियो। यो विवाद निकालेर यो गर्नु चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई।
अहिले महानगरले यता डोजर चलाउने भनिरहेको छ, स्ल्याब खोल्ने भनिरहेको छ, यो कतिको उपयुक्त हो? यो जस्तै वर्षौँदेखि एउटा खोला बगिरहेको
अब एउटा महानगरले गर्छु भनेको कुरो पनि उसका आत्माले के सोचेको छ उहाँ नै जान्नुहुन्छ, कसैले नि जान्दैनन्। उहाँले जतिसम्म गर्दै आउनुभएको छ नराम्रो चाहिँ गर्नुभएको छैन। तर के भनेदेखि यो सानोतिनो कुरो हो। यो अब अस्ति आयो बाढी, अस्तिका दिन
सानोतिनो कुरालाई जो यहाँको जनप्रतिनिधि छन्, यहाँको अलि माथिल्लो तहका नेतृत्व गर्ने व्यक्तिहरू छन्, उनीहरूले छलफल गरेर, बहस गरेर, वार्ता गरेर समाधान गर्न सक्नुपर्थ्यो होइन? जुन यसरी चर्चामा
वार्ता त गर्नु पर्यो नि, यहाँनिर आउनु पर्यो, सफल गरेर कुन हिसाबले गर्नुपर्ने त नगर प्रमुख यहाँ।
नगर प्रमुखले वास्ता गरेर एक वर्ष भयो उहाँ निर्वाचित भएर आएको।
एक नम्बर त अब पहिलेका मान्यज्यूहरू भोट जित्ने जाने मजाले आफू कमाउने खाने बस्ने त्यस्तै स्थिति छ। यो गर्छु भनेको गगन थापाले दुईटा चुनाव जितिसक्यो, आजसम्म केही गर्न सकेका छैन हो कि। त्यो पनि दुःखदायक कुरो छ। अहिलेका अब
गगन थापाले यो बनाउँछु भनेर चुनाव जितेको दुईपटक भयो।
दुईपटक जितिसकेका छ यहाँ जनतालाई यतिको उसमा आफ्नो कब्जामा पारिसके। अहिले त अब जनताले नै पत्याउने कुरो नि भएन। अब यी अन्त्यका नेता पनि
हजुरको शुभ नाम भन्नु त एकचोटि।
मेरो धनबहादुर पट्टि।
हस्, धन्यवाद।
ल त्यही हो कुरो।